नमस्कार, म सुरेश पौडेल उपस्थित छु दिनभरिका 10 मुख्य समाचारको साथमा।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
सर्वोच्च अदालतले नक्कली भुटानी शरणार्थी प्रकरणमा पूर्वपक्ष थुनामा रहेका बेचन झालाई थुनामा राख्नुको कारण पेश गर्न आदेश दिएको छ। झाले बुधबार दायर गरेको बन्दी प्रत्यक्षीकरणको निवेदनमाथि आज सुनवाई गर्दै न्यायाधीश नित्यानन्द पाण्डेको इजलासले कारण देखाउ आदेश जारी गरेको हो। झालाई नक्कली भुटानी शरणार्थी प्रकरणमा उच्च राजनीतिक नेतृत्व र गृह मन्त्रालयबीच समन्वयको काम गरेको आरोप लागेको छ। सरकारले दुई दलको सहमतिमै अध्यादेश ल्याएको नेपाली काङ्ग्रेसले जनाएको छ। बिहिबार पार्टी सभापति शेरबहादुर देउवाको निवास बुढानीलकण्ठमा बसेको काङ्ग्रेस संसदीय दल केन्द्रीय कार्य सम्पादन समितिको बैठकपछि काङ्ग्रेसका प्रमुख सचेतक श्यामकुमार घिमिरेले काङ्ग्रेसको सहमतिमै अध्यादेश आएको बताएका हुन्। यस्तै काङ्ग्रेसका तर्फबाट सरकारमा सहभागी गृहमन्त्री रमेश लेखकले पनि सत्ता सञ्चालनमा दुई दलबीच कुनै मतभेद नरहेको दावी गरेका छन्। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले सरकारमा काम कारबाहीलाई प्रभावकारी बनाउन पार्टीबाट प्रतिनिधित्व गर्ने मन्त्रीलाई निर्देशन दिएका छन्। बुढानीलकण्ठस्थित निवासमा आज भएको पार्टी पदाधिकारीसहित सरकारमा सहभागी मन्त्रीसँगको बैठकमा सभापति देउवाले जनतासँग सरकार भएका विषयमा सहज र प्रभावकारी ढङ्गले सेवा प्रवाह गर्न निर्देशन दिएका हुन्। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिले गृहमन्त्री रमेश लेखकलाई छलफलका लागि बोलाएको छ। बिहिबार बसेको समितिको बैठकले शुक्रबार बस्ने बैठकमा गृहमन्त्री लेखकलाई राष्ट्रिय परिचय पत्रको विषयमा छलफल गर्न समितिमा बोलाएको हो। बैठकमा समिति सभापति रामहरि खतिवड़ाले बैठकले शुक्रबार गृहमन्त्री रमेश लेखकलाई राष्ट्रिय परिचय पत्रको बारेमा छलफल गर्न बोलाउने निर्णय गरेको बताएका हुन्। आफूमाथि हुलहुज्जत गर्ने विरुद्ध वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले जोहरी दिएका छन्। बुधबार स्वर्णलक्ष्मी बचत तथा ऋण सहकारी संस्था ठगी प्रकरणमा पीडित पक्षको तर्फबाट बहस गरेर निस्कने क्रममा वरिष्ठ अधिवक्ता त्रिपाठीमाथि रासपाका कार्यकर्ता जिल्ला अदालत काठमाडौँको गेटमै कुटपिट गरेका थिए। उनले ज्यान मार्ने उद्योग र आपराधिक उपद्रव गरेको कसुरमा महानगरीय प्रहरी विरुद्ध सिंहदरबारमा बिहिबार जोहरी दर्ता गरेको बताएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले नेपालमा निकै दुर्लभ पक्षघातको उपचारमा प्रयोग हुने निकै महँगो औषधि निशुल्क उपलब्ध गराउने निर्णय गरेका छन्। समयमा पक्षघातको उपचार नहुँदा तथा जीवन रक्षा गर्ने औषधिको अभावमा हरेक वर्ष 800 जनाले ज्यान गुमाउँदै आएका छन्। यस्तो अवस्थामा अमेरिका सरकारको सहयोगमा प्राप्त औषधि सङ्घीय तथा प्रदेश अस्पताल मार्फत निशुल्क वितरण गरिने मन्त्री पौडेलको निजी सचिवालयले आज प्रेस विज्ञप्ति निकालेर जनाएको छ। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक विनोद घिमिरेले ट्राफिक प्रहरीको उद्देश्य सवारी साधन चालकलाई कारबाही गर्ने नभएको बताएका छन्। बिहिबार काठमाडौँमा आयोजित कार्यक्रममा घिमिरेले ट्राफिक प्रहरीले सवारी चालकहरूलाई जिम्मेवार बनाउनका लागि मात्रै कारबाही गर्नु परेको बताएका हुन्। उनले ट्राफिक प्रहरीले प्रविधिलाई जोड दिएर अहिले काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयमा बसेर सवारी साधनलाई कारबाही गरिरहेको उल्लेख गरेका छन्। धितोपत्र कारोबार मापक नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचक आज 7.33 अङ्कले घटेर 2588.62को बिन्दुमा कायम भएको छ। आज 296 कम्पनीका 1,17,49,701 किता सेयर 70,634 पटक खरिद बिक्री हुँदा रु 5 अर्ब 93 करोड 37 लाख 11 हजार बराबरको कारोबार भएको छ। युद्धविरामका लागि इजरायल र हमासबीच सम्झौता भएको दावी गरिएको केही घण्टामै पुनः इजरायलको हमलामा परी 71 जनाको मृत्यु भएको जनाइएको छ। हमासद्वारा सञ्चालित नागरिक सुरक्षा निकायका अनुसार युद्धविराम घोषणा भएपछि गाजामा इजरायली हवाई आक्रमणले 71 जनाको मृत्यु भएको हो। इजरायली सेनाले यसबारे अहिलेसम्म कुनै प्रतिक्रिया दिएको छैन। र जय ट्रफी क्रिकेटको उपाधि विभागीय क्लब पुलिसले जितेको छ। 3 दिवसीय फाइनल अन्तर्गत तेस्रो दिन अर्थात् बिहिबार भएको खेलमा पुलिसले दिएको 103 रनको लक्ष्य पछ्याएको आर्मी 74 रनमा अलआउट भएको हो। हवस् त आजलाई यति नै। थप समाचार र विश्लेषणको लागि www.देशसञ्चार.com लाई पछ्याउँदै रहनुहोस्।